बाँच्नको लागि के हामीले कति झुट बोलिरहेका हुँदो रहेछौँ होइन, कति कुरा ब्लक गरिरहेका हुँदो रहेछौँ के। रिसेन्टली गत हप्ता जस्तोबाट चाहिँ मलाई के रियलाइज भयो भने मैले त जिन्दगीभर आफूलाई एक्सेप्टै गरेको रहेनछु अहिलेसम्म पनि के। शारीरिक रूपमा जस्तो छु नि, अब जहिले नि फोटो खिच्दाखेरि होस् अथवा के गर्दाखेरि होस् होइन, सब जताततै लेखेको थियो भित्ताभरि, तर मैले आफूले आफूलाई बचाएर जोगाएर फङ्सन गर्नको लागि होइन, कति शारीरिक रूपमा चाहिँ नि कहिले पनि एक्सेप्टै गरेको रहेनछु। सधैँ आफूलाई कसैले नचिनोस्, कसैले नदेखोस् त्यो भनेर हाइड गर्नको लागि होइन, आफूलाई आफूलाई लुकाउनको लागि, इन्भिजिबल हुनुको लागि कति कोसिस गरिरहेको रहेछु भनेर क्या। म मोटो छु नि है, तर म मोटो छु भनेर मैले एक्सेप्ट पनि गरेको छैन क्या। पहिलादेखि म 10 कक्षासम्म त दुब्लै थिएँ, त्यसपछि फेरि असल छोरी, मम्मीले जे जे खाना राखिदिनु भयो त्यही त्यही खायो, टन्न खायो होइन, अनि मोटाउँदै गयो। अब एउटा उमेरमा पुगेपछि 16-17 वर्षपछि चाहिँ नि माथि अग्लाइ बढ्दैन कि चौडाइ मात्र बढ्दै गयो। अनि कहिले पनि मैले रियलाइज गरेन कि अहिले फोटोहरू हेर्दाखेरि ओहो अब भने मलाई याद छ कि ए तिम्रो बहिनी त्यही हो, ढोकाबाट नछिर्ने भनेर, छिर्न गाह्रो हो नि भनेर जस्तो ढोकामा के हुन्छ नि मोटो भनेको। अथवा यो त बजार गयो भने 2 प्लेट खान्छे, रेस्टुरेन्ट गयो भने 1 प्लेटले पुग्दैन भनेर भनेको। अनि अर्को एकचोटि डान्समा एकजना गायिकाले चाहिँ नि ए तिमी त्यहाँ दौडे दौडे धकी धकी दौडेको थियौ, नाच्दाखेरि कति स्वास स्वास गरेको तिमी हो है, कति मोटो तिमी भनेर भनेको होइन। के भने होला जस्तो लाग्थ्यो कि। अनि अहिले आएर चाहिँ नि, अनि अहिले अब आफैले पनि कति एभोइड टाउको मात्रै राखेर भिडियो बनाइन्छ, पुरै शरीर देखाइँदैन, अथवा कतिवटा फोटो राम्रो आएन भने शरीर आफ्नो मोटो देखियो भने छ्या भनेर जस्तो लाग्छ आफूलाई। मैले मोटो भनेको छ्या भनेको होइन कि मैले कसै अरूलाई भनेको होइन, मैले आफूले आफूलाई कति जज गरिरहेको रहेछु क्या, कति चाहिँ नि आफूले आफूलाई एक्सेप्ट नगरिरहेको रहेछु क्या। कति मैले अरूको बारेमा भने होइन, अरूको आफ्नो हो, तर मैले आफूलाई नै म मोटो छु, मैले यसमा काम गर्नुपर्छ भनेर मलाई अनि यति डरपोक र कातर के, म पहिलादेखि नै एकदम डरपोक पनि कातर पनि के। मान्छेहरूले पुरै कुरा थाहा नभएपछि, मूर्ख भएपछि धेरै आँटिलो देखिन्छ नि। म मूर्ख थिएँ कि, अहिले पनि मूर्खै छु, कति आँटिलो देखिन्छ नि होइन, एकदम ब्रेभ देखिन्छ नि, मूर्ख भएर हो नि त म। सबै कन्सिक्वेन्सेस यो भनेर त्यो भनेर डराउँदिनँ नि त, त्यो सबै कुरा सोच्न थाल्यो भने त डराइन्छ नि त है। मैले आफूले आफूलाई एक्सेप्ट गर्नलाई कति समय लाग्यो भनेर मात्रै सोचिरहेको छु कि। अनि अहिले आएर चाहिँ अचानक रूपमा चाहिँ साँच्चै नै आफूलाई हेर्दाखेरि पनि सर्टेन वेमा देख्यो भने मात्रै ए ठिकै छु भने जस्तो लाग्ने, सर्टेन देखियो भने फोटोमा अथवा भिडियोमा अथवा कतै पनि के, कतै आफूले चाहेको भन्दा अरू जस्तो देखियो भने चाहिँ नि आफूलाई मन नपर्ने, त्यो भनेको त आफूलाई एक्सेप्ट नगरेको हो नि त। अनि रिसेन्टली अहिले आएर मैले कोसँग भागिरहेको छु, किन भागिरहेको छु, किन मैले आफूलाई यो अन्याय गरिरहेको छु भन्ने लागिरहेको छ कि अहिले आएर। अनि बल्ल सोच्न बाध्य भइरहेको छु मेरो सम्बन्धहरू वरिपरिको, मैले आफ्नै बारेमा आफूसँगको सम्बन्धहरू होइन, के कुराले चाहिँ मलाई रोकिरहेछ त। अनि मोटोपन भनेको चाहिँ नि भावनात्मक समस्या हो के, मनमा केही न केही कुरा गरिरहेछ। मान्छे हेर्ने बित्तिकै थाहा हुन्छ कि कोही मान्छेको शरीर शारीरिक बनावटले पनि देखाउँछ कि कति उसले बाल्यकालको दुर्व्यवहार हिंसा के के बोकेको छ भनौँ न, एडभर्स चाइल्डहुड एक्सपिरियन्स भन्छ नि, अथवा कुनै सम्बन्धमा अथवा उसको आत्मविश्वास होइन, उसले कसरी आफूलाई त्यो राम्रो मान्छे आफूभित्रको लागि चाहिँ कसरी उसले एउटा ठुलो शरीर पछाडि लुकाउन खोजिरहेको छ भन्ने कुरा हुन्छ क्या। अब कसैले अथवा आफ्नो शरीरको कसरी ख्याल गरिरहेका छन्, कुन कोपिङ स्किल छ भन्ने कुराहरू। अनि मैले पनि यही कुरा हेरिरहेको छु क्या अहिले बल्ल आएर रियलाइज गरिरहेको छु कि ए है भनेको जस्तो लागिरहेछ। मैले फेरि कसैलाई होच्याउन खुस्याउन गरेको होइन कि यस्तो रहेछस् उस्तो रहेछस् भनेर, तर मलाई किन रोकिरहेको छ त म अगाडि बढ्नको लागि, आफूले लो शरीरको ख्याल राख्नको लागि, तन्दुरुस्त हुनको लागि, शारीरिक रूपमा होइन सबै कुरा राइट नै गरिरहेको छु जस्तो लागेर झुट बोलिरहेको छु कि होइन, तर मेहनत चाहिँ गरेको छैन, अलिअलि गरिरहेको छु जस्ट। अब जे पनि आफूलाई त कन्भिन्स गराइन सकिन्छ, आफूले यति झुट बोलिन्छ कि आफूले भनेको कुरा विश्वास गर्नको लागि होइन, यो मैले यो नि गरिरहेको छु त्यो नि गरिरहेको छु भनेर चाहिँ कन्भिन्स गराउन चाहिँ सकिन्छ। तर साँच्चै नै हेर्ने हो भने सिरियसली नै हो र साँच्चै भने जस्तो लाग्छ क्या। त्यही सम्झेर बसिरहेको थिएँ 2-3 दिन भएन। कस्तो यो इमोसनल ग्रोथ हुनको लागि पनि, यो कुराहरू let go गर्नको लागि पनि कति गाह्रो हुँदो रहेछ क्या। अनि किन चाहिँ नजिकको मान्छेले केही पनि भन्दैन भने जस्तो। अनि त्यसपछि रियलाइज भइरहेछ कि आफूलाई कहिले माया गरेकै छैन, आफूलाई कहिले स्वीकारेकै छैन, आफूलाई कहिले पनि अरूले कसरी गर्छ त? तपाईँले चाहिँ के भन्नुहुन्छ? आफूले आफूलाई एक्सक्युज बनाइरहेको छु कि अझै पनि आफ्नो ख्याल गर्नको लागि। तलमाथि केही भयो भने त त्यो त अन्याय हुन्छ मेरो बच्चाहरूको लागि, मलाई केयर गर्नुपर्ने भयो भने होइन, मेरो मैले केयर गर्नु भने त कसले गर्छ त भनेर अहिले आएर चाहिँ नि अचानक रूपमा चाहिँ नि साँच्चै नै भने जस्तो लागिरहेको छ।